नमस्कार, म उमेन्द्र गुरुङ। यो पटकको पेन्सन वृद्धि 1.63 प्रतिशतले बढेको कुरा तपाईँहरू सबैलाई थाहा छँदैछ। पहिला पहिला लाउरेहरू लाटो सोझो थियो, यस्तो कुराहरू प्राय थाहा पनि हुँदैन थियो, थाहा भए पनि चुप लागेर बस्थ्यो, वास्तै हुँदैन थियो। तर अहिलेको लाउरे मामाहरू सबै हिसाब किताब गर्न जानेको छ, आफ्नो कुरा प्रष्टसँग राख्न पनि सक्ने भएको छ। पेन्सन नेपालीमा हिसाब गर्दा सबैको 1000-1500 बढेकै देखिन्छ, तर पाउन्डमा हिसाब गर्दाखेरि एभरेजमा फेरि 30-40 पाउन्ड सबैको घटेको देखिन्छ। किन कसरी भनेर तपाईँहरू सबै चाहिँ खैलाबाला गर्नुभएको छ। मलाई थाहा छ, फेसबुक, भाइबर, मेसेन्जरतिर जताततै चिया खाने ठाउँमा लाउरेहरू जम्मा भएको ठाउँमा यसैको चर्चा छ, होइन र? अब अरू हरकत केही गर्न जरुरी छैन। कुन ऱ्याङ्कको कति रुपियाँ बढेको छ, कति पाउन्ड घटेको छ, अनि हाम्रो अफोर्डेबल सोलुसन अन्तर्गतको एकमुष्ट रकम 15 वर्षको 100% हिसाब गर्दा कति पाउन्ड घाटा पर्छ भनेर पोहोर सालको पेन्सन र 1.63 प्रतिशतले बढेको अहिलेको पेन्सन, पोहोर साल 1 पाउन्ड बराबर सालाखाला 182 रुपियाँ, 1 पाउन्ड बराबर 182 रुपियाँ, र यो साल आजको भाउ 1 पाउन्ड बराबर 201 रुपियाँले हिसाब गर्दा कति घाटा पर्दो रहेछ त्यो देखाउने छु तपाईँहरूलाई। यो लास्ट इयरको 26 मार्चमा एनाउन्स भएको बेलो कोप्रोलको चाहिँ 45,177.40 पैसा आइसी। अब यो आइसी 45,177.40 पैसाको 160ले गुणा गर्दा नेपाली चाहिँ एनसिआर 72,283.84 पैसा आयो, होइन? यसलाई पोहोर सालको पाउन्डको भाउ 182ले भाग गर्दा कति निस्क्यो? 397 पाउन्ड निस्क्यो। अब यो सालको देखाउँछु है म। यो चाहिँ यो साल अस्ति भर्खर 16 अप्रिलमा एनाउन्स भएको 1.63 प्रतिशतले बढेको चाहिँ ऐसी कति छ? 45,913.79 पैसा। यो 45,913 ऐसीलाई नेपाली रुपियाँ बनाउनलाई चाहिँ के गर्नु पर्यो? 160ले गुणा गर्नु पर्यो, होइन? त्यसो गर्दाखेरि 73,450.80 पैसा आयो। अब यसलाई पाउन्डमा कति हुँदो रहेछ भने आजको भाउ 1 पाउन्ड बराबर 201ले भाग गर्दा 365 आयो। यो रकम भनेको पोहोरको भन्दा 32 पाउन्ड थोरै। नेपालीमा हेर्दाखेरि चाहिँ 1167 रुपियाँ बढेको देखिन्छ। एवं रीतिले म कोप्रोलको देखाउँछु। 26 मार्च 2025 को एनएक्सी अनुसार 52,924.24 पैसा ऐसी छ कोप्रोलको चाहिँ। यसलाई 160ले गुणा गर्दा नेपाली कति निस्क्यो? 84,726 रुपियाँ निस्क्यो। यसलाई पोहोरको रेट 1 पाउन्ड बराबर 182ले भाग गर्दाखेरि पाउन्डमा चाहिँ कति निस्किँदो रहेछ? 465 पाउन्ड आयो। यो चाहिँ पोहोर सालको है। यो साल 16 अप्रिलको एनएक्सी मुताबिक 15 वर्ष नोकरी गरेको कोप्रोलको कति रहेछ? 53,817.39 पैसा आइसी। यसलाई इन्टु 160 गर्दाखेरि चाहिँ नेपाली कति निस्किने रहेछ? 86,107 नेपाली भयो। पाउन्डमा हिसाब गर्दा आजको रेट 1 पाउन्ड बराबर 201 छ। त्यो 201ले भाग गर्दाखेरि 428 पाउन्ड हुँदो रहेछ। यो भनेको चाहिँ पोहोरको भन्दा 37 पाउन्ड कम्ती। नेपालीमा हिसाब गर्दाखेरि त 1381 रुपियाँ बढेको देखिन्छ। फेरि अब हलदारको हेरौँ है। 26 मार्च 2025 को एनएक्सी अनुसार 18 वर्ष नोकरी गरेको सार्जनको चाहिँ 56,433.04 पैसा ऐसी छ। यसलाई 160ले गुणा गर्दा कति निस्क्यो? 90,292 नेपाली रुपियाँ भयो। यसलाई फेरि पोहोर सालको रेट 182ले हिसाब गर्दाखेरि 496 पाउन्ड हुँदो रहेछ, लगभग 500 पाउन्ड। अहिले अस्ति 1.63%ले वृद्धि भएको 16 अप्रेलको एनएक्सी अनुसार यहाँ हेर्नुहोस् त, 18 वर्ष नोकरी गरेको सार्जनको चाहिँ 57,352.90 पैसा ऐसी। यो नेपालीमा लैजाँदाखेरि 91,764 भयो। यसलाई आजको भाउ 201ले हिसाब गर्दाखेरि पाउन्डमा चाहिँ 456 पाउन्ड आयो, अथवा पोहोरको भन्दा 40 पाउन्ड कम्ती। नेपालीमा हिसाब गर्दाखेरि 1472 बढेको देखिन्छ। देख्नुभयो नि होइन? अरू देखाउनु पर्ला। यही कुराहरू हाम्रो बुढाहरूले के भन्दो रहेछ भनेर आज म रेडिङवासी भूपू सैनिकहरूको के छ मोराल, के भन्दो रहेछ उहाँले भनेर फर्कटन गएको थिएँ। बढेको पेन्सनको बारेमा के छ हजुरको धारणा र यो आउने वार्ताको बारेमा के आश गर्नुभएको छ, कस्तो खालको प्रतिक्रिया के अरे अब भइदिएको भए हुन्थ्यो भन्ने भनेको छ भनेर सोधेको थिएँ। सुन्नुहोस् उहाँहरूको कुरा। ल नमस्कार गुरुजी।
नमस्कार, म चाहिँ एक्स फर्स्ट सेकेन्ड 21160029, corporal Khim Bahadur Gurung, ex first second year. यो सालको पेन्सनको पर्सेन्ट हेर्दाखेरिमा एकदमै दुःख लाग्दो भयो। अरू चाहिँ अब सबै अब युकेको पनि अब 3.3% चाहिँ के अरे महँगी बढेछ भने अब नेपालको पनि त्यसै भयो। अहिले त यो खाडी मुलुकको मिडल इस्टको वारले गर्दाखेरिमा अब झन् कति पेट्रोलियम पदार्थ कति महँगो छ, सामानहरू खानेकुरा कति महँगो छ। 1.63ले कति भयो? 1500 रुपियाँ पनि भएन। त्यसैले यो चाहिँ एकदमै हाम्रो गोर्खेको लागि चाहिँ, गोर्खालीको लागि चाहिँ साह्रै यो दुःख लाग्दो कुरो हो यो। अब G2 G10को वार्ता अब यो मेमा हुँदैछ अरे भन्छ के अरे, सायद त्यतिखेर अलिक कन्सिडर गर्छ कि हाम्रो माग पुरा गर्छ कि। भर्सक अब खोइ पहिलाको बुढाहरूको कति आशा थियो, 10 डाउन स्ट्रिटमा कति रेलमा के अरे रेलमा गएर त्यहाँ पनि गएँ, तर खोइ त उपलब्धि केही पनि भएन अहिलेसम्म। बुढाहरू त आजभन्दा भोलि, भोलिभन्दा पर्सि गइसक्यो। त्यसैले अब रहेकोलाई कति दिने त? अब त्यो त अब 1997को पछाडिको टोली मात्रै हुन्छ अब त। खोइ अब यो ब्रिटिस सरकारले सायद त्यही त लु हेरिरहेको त होइन। एउटा यसमा चाहिँ एकदम प्रश्न चिन्ह छ हाम्रो भुपूहरूको। त्यसैले यसफेरको 1.63%ले चाहिँ हामीलाई चाहिँ एकदमै साह्रै मोरल डाउन गराएको छ।
पोहोर लास्ट इयर त बरु कमसेकम 3 पोइन्ट कति थियो, तर यस फेरको त यो सालको त एकदमै साह्रै मिनिमम भन्दा पनि साह्रै मिनिमम भयो। यो चाहिँ हामी गोर्खा भेटरेनहरू चाहिँ यसमा चाहिँ खुसी छैन। ल, मेरो जिज्ञासा यति हो, अरू साथीहरू दाईहरूले बोल्नुहुन्छ होला।
हस्, thank you, thank you, thank you.
ल okay Umendra.
ल गुरुजी, अहिले पेन्सन 1.63% बढेको छ, यो बारेमा तपाईँको धारणा कस्तो छ? अनि यो मेको सेकेन्ड विक फर्स्ट विकतिर G2G वार्ता पनि छ, त्यो वार्तामा चाहिँ कस्तो खालको कुरा गर्दै राम्रो हुन्थ्यो होला जस्तो लागेको छ? तपाईँको परिचय समेत बताइदिनुहोस् त।
ए, मेरो नाम चाहिँ पुष्पबहादुर गुरुङ, म फर्स्ट सेभेन्जरको हो। 1958को भर्ती 21/14/9587 हो। अनि म चाहिँ 70 सालमा पल्टन छोडेको। अब धेरै पनि भयो। अब यो पेन्सनको बारेमा राम्रो कुरा गर्नुभयो। आशा गर्दा गर्दा हामी चाहिँ 30-32 वर्ष भयो यसको सुरु गरेको है। अब अहिले आशा आशा गर्दा गर्दै अब कति चाहिँ नि बुढापाटीहरू गइ पनि सक्यो। अब हामीलाई आशा एउटा के रह्यो भने अब बुढापाटी गइसकेपछि सायद गोराले बढाउँछ होला। अब जुन चाहिँ तपाईँलाई सुनाउनु भयो यो पैसा बढ्छ भन्ने कुरामा, यो त राम्रै हो। किनभने अब हाम्रो नेपालमा छोराछोरीहरूलाई यसो दिन खान पऱ्यो, अनि आफ्नो वरिपरि छिमेकीहरूलाई पनि, र यो राम्रो हो। पाउने कुरामा त आशा त हामी धेरै छ। अब त्यो पनि अब अरू त खै के भन्नु त, हामीले त गर्दा गर्दा गरेको पहिला अब यो धेरै नै लडाइँ गरियो पहिला ब्रुनाईको, मलेसियामा, हङकङमा त्यो गऱ्यो। फोकल्यान्डमा चाहिँ हामी जानु भएन है। अब त्यस्तो दुःख गरेको अनुसार र उसको देशलाई यस्तो गरेको र हामीले कमाइदिएको पैसामा उसले भएको अनुसार त हामीले त माया गरेर त दिनै पर्ने हो। तर गोराले उस्तो कि अब हामी नै उस्तो हो। अब 30-32 वर्ष भयो हामीले कुरा गर्दा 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 अलिअलि भएको खर्चहरू पनि दिँदा दिँदै यो हालतमा भयो। र पायो भने त अति नै राम्रो भन्ने हामीले आशा छ, त्यही हो हजुर।
ल thank you. ल नमस्ते दिदी, ल तपाईँको परिचय पनि दिनुहोस् अनि अहिलेको त्यो पेन्सन बढेको कुराहरूको बारेमा के सुन्नु भएको छ, वार्ताको बारेमा बताइदिनुहोस् त।
ल हजुर नमस्कार, म दिलकुमारी राई हो। मेरो नम्बर चाहिँ 21155777 हो। मेरो श्रीमान हुनुहुन्न, म चेरेटी हो। अब बढ्छ भन्दाखेरि धेरै धेरै मेरो मन पनि हौसला भएको छ, बढोस् भन्ने मलाई धेरै आशा लागेको छ। यो कुरामा धेरै सरकारले हेरोस्, मेरो भनाइ यति नै हो हजुर। हवस्।
Thank you. तपाईँको इन्ट्रोडक्सन पनि दिनु अनि अहिलेको बढेको पेन्सनको बारेमा अनि यो मेमा हुने वार्ताको बारेमा तपाईँको धारणा कस्तो लागेको छ बताइदिनुहोस् त।
हजुर हजुर, हस् सर, म 2115 65 को मिसेस हो। अब पेन्सन बढ्छ बढ्छ भन्दा भन्दा आशा आशाले मेरो श्रीमान पनि खस्नुभयो। अब अलिकति बढेर दिनुभयो भने धेरै खुसी हुनेछौँ सर। विडोले त थोरै पैसा दिँदो रहेछ, महँगीले गर्दा गाह्रो गाह्रो भएको छ सर। बढ्यो भने साह्रै खुसी हुन्छौँ सर। Thank you sir.
हस् ल thank you. ल गुरुजी, तपाईँको इन्ट्रोडक्सन पनि दिनुहोस् अनि यो अहिलेको बढेको पेन्सन र मेमा हुने वार्ताको बारेमा चाहिँ तपाईँको धारणा बताइदिनुहोस् त।
हजुर नमस्ते हजुर सबैजनालाई। म 21151506 बिन्द्रमन राई हो। म गोर्खा इन्जिनियरको हजुर। म जम्मा 12 वर्ष जागिर खाएँ, तर म नन पेन्सन छु, अहिले रिनाइसीमा आएको हो। बोही सर्भिस कार्ड दिँदाखेरि रितै परियो। र अब हामीहरू त के भन्ने, अब हामी नन पेन्सन नाथेले चाहिँ अब हाम्रो पेन्सन बढ्यो बढेन भन्ने कुरो हाम्रो त मतलबै छैन। त्यही पनि यसो अलिअलि क्षतिपूर्ति दिन्छ कि भन्ने यहाँको सरकारसँग हाम्रो चाहिँ अलिकति आशा त थियो। अब त्यसो गर्दा गर्दै सबै बुढाहरू चाहिँ माथि गइसक्यो, एकादुई मात्र रहेको छौँ। अब यतिले पनि पायो भने पायो, पाएन भने किन अब यहाँको ब्रिटिस सरकारलाई नै फाइदा होला, हामीले त्यो नदिएको कारण। र त्यही हजुर, अब दुःख पाउँदै पाउँदै यतिसम्म बाँचिराखेको छ। छोराछोरी पनि पढाउनु सकिएन पनि, के गर्नु सकेन। अहिले जब बल्ल सरकारले यहाँ बोलाएर चाहिँ यसो यसो खाइराखिएको छ, बाँचिराखिएको छ। र प्रयास त चाहिँ अब हामी अलिक पहिला चाहिँ निकै दुःखै नै पाएको हो नन पेन्सन मान्छेहरूले। र अहिले चाहिँ अब पाउँछ कि भन्ने आशा गरिरहेको छौँ। अझै पनि यहाँ खानु चाहिँ दिइरहेको छ यसो, र स्टेट पेन्सन पनि दिइरहेको छ। त्यो स्टेट पेन्सन नेपालमा गएर खानुभन्दा यहीँ खानु फाइदा रहेछ भनेर चाहिँ गइएको पनि छैन, बसिराखेको छ। अब यहाँको चाहिँ हाम्रो चाहिँ अब केही बढ्छ कि भन्ने आशा छ हजुर। त्यति अलिक बढ्यो भनेदेखि लिएर जाउँला भन्ने कुरो हो। र त्यति हजुर मेरो हजुर। ल जय गोर्खा।
Thank you हजुर, thank you. अब मेको 7 को चुनाव सक्ने बित्तिकै वार्ता हुन्छ। यसको नयाँ कुराहरू के आउँछ त्यो केही कुराहरू थाहा हुने बित्तिकै तातो तातो भिडियो बनाउने छु। अफोर्डेबलको एक मुष्ट हिसाब गर्दा हजुरको चाहिँ के गर्नुपर्छ भने महिनाको पेन्सनलाई 12ले गुणा गर्दाखेरि एक सालको निस्किहाल्छ। त्यो एक सालको रकमलाई फेरि 15ले गुणा गर्दाखेरि चाहिँ सहीलै हिसाब निस्किहाल्छ। त्यो चाहिँ म अर्को भिडियोमा बनाउने छु। Keep watching my video हजुर। Thank you, नमस्कार।